खास गरेर अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले जलस्रोत ऊर्जामा जुन टेक एण्ड पेको जुन अवधारणा आएको छ, जुन कुरा यहाँ राखिएको छ, यसलाई हामीले समीक्षा गरेनौँ, यसलाई हामीले करेक्सन गरेनौँ भने यही नीतिका कारणले भोलि हामी जलस्रोतको यत्रो सम्भावना भएको मुलुक हामी जलस्रोतको सङ्कटमा ऊर्जाको सङ्कटतर्फ भाँसिन सक्दछौँ। र जुन किसिमको ऊर्जा, जुन किसिमको ऊर्जाले जुन किसिमको बेरोजगारी अन्त गर्ने, देशलाई समृद्धिको दिशातर्फ अग्रसर गराउने र हाम्रा पूर्वाधारका निमित्त भोलि बजेट निर्माण गर्नका निमित्त पनि जुन रकम प्रदान गर्ने अवस्था छ, त्यो अवस्थाबाट हामी पछि पर्न सक्दछौँ। त्यसैले म फेरि पनि सभामुख मार्फत अर्थमन्त्रीजीलाई धेरै लामो, अर्थमन्त्रीजी अनुभवी अर्थमन्त्रीजी हुनुहुन्छ, धेरै लामो म व्याख्या गरिरहन चाहन्न। यो टेक एण्ड पेको जुन अहिले बजेटमा कुरा आएको छ, यसले ऊर्जा क्षेत्रलाई अन्धकारतर्फ धकल्ने हुनाले यसलाई पुनर्विचार गर्नका निमित्त म आग्रह गर्न चाहन्छु।